नमस्कार, welcome, स्वागत छ नयाँ भिडियोमा। र आजको यस भिडियोमा हामी विशेष के कुरा गर्नेछौँ भन्दाखेरि 4 जुनमा हुन लागेको नेपाल र नेदरल्यान्ड बिचको म्याचको कुरा गर्नेछौँ। र नेपाल र नेदरल्यान्ड टिममा कुन चाहिँ स्ट्रङ टिम छ अघि नै, कसले चाहिँ वर्ल्ड कपको पहिलो म्याच जित्ला आफ्नो ग्रुपको, यो विषयमा कुरा गर्नेछौँ। र जुन टिमले जिते पनि अघि नै फर्स्ट म्याच नेपाल र नेदरल्यान्ड मध्ये जुन टिमले जिते पनि के हुन्छ भन्दाखेरि त्यसको चाहिँ सुपर एटमा जाने सम्भावना चाहिँ अलि बढी हुन्छ अघि नै। सो यो भिडियो अत्यन्तै इम्पोर्टेन्ट हुनेवाला छ र अन्त्यसम्म हेरी भिडियोलाई साथ दिनु नभुल्ला। र च्यानलमा नयाँ छ र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्ला। र फर्स्ट अफ अल कुरा गरौँ अघि नै नेदरल्यान्ड टिमको स्क्वाडको बारेमा र पछि चाहिँ अलि पछि चाहिँ नेपाल टिमको बारेमा कुरा गरौँला र कुन टिमले जित्ने सम्भावना छ यस विषयमा कुरा गरौँ। फर्स्ट अफ अल चाहिँ नेदरल्यान्ड टिमको स्क्वाडको कुरा गरौँ। र नेदरल्यान्ड टिममा चाहिँ क्याप्टेन छन् स्कोट एडवार्ड्स, विकेट किपर पनि हुन्, ब्याट्सम्यान पनि हुन् अघि नै। अनि विक्रमजीत सिंह, अनि म्याक्स ओडाउड, अनि के अरे ब्याट्सम्यान, वेस्ली ब्यारिस ब्याट्सम्यान, अनि मिचेल लेभिट ब्याट्सम्यान, अनि ब्यास्टी लिडर चाहिँ अलराउन्डर। अनि के अरे ब्यास्टी लिडर चाहिँ मलाई के लाग्छ भन्दाखेरि राम्रो अलराउन्डर लाग्छ अघि नै। अनि साइब्रान्ड अलराउन्डर, अनि तेजा अलराउन्डर, अनि त्यहाँबाट टिम प्रिङ्गल अलराउन्डर, अनि साकिब अलराउन्डर, अनि भियान किङमा, अनि त्यहाँबाट बलर, अनि आर्यन दत्त चाहिँ बलर। आर्यन दत्तको चाहिँ के हुन्छ भन्दाखेरि आर्यन दत्त चाहिँ श्रीलङ्कासित पनि लगभग कति 3 विकेट हो कि 4 विकेट ल्याएका थिए, राम्रो बलर हुन् हो कि नै। अनि लोङमा भान बिक बलर, अनि त्यहाँबाट पाउल भान मार्कन बलर, अनि क्याली बलर। नेदरल्यान्ड टिम चाहिँ स्ट्रङ टिम मानिन्छ कि नै अरूभन्दा चाहिँ। नेदरल्यान्ड टिमको के छ भन्दाखेरि ब्याटिङ पनि राम्रै छ र विकेट किपर प्लस ब्याट्सम्यान भएकाले विकेट किपर पनि राम्रै छ र टप अर्डर पनि राम्रै छ, अनि मिडल अर्डर पनि लगभग लगभग राम्रै छ र बलर त राम्रै छन्। यसको अर्थ यत्तिकै चाहिँ नेपाल के नेदरल्यान्डले साउथ अफ्रिका र बङ्गलादेशलाई वर्ल्ड कपकोमा चाहिँ हराएको होइन कि नै, यो चाहिँ मान्नैपर्छ। राम्रै टिम छ, स्ट्रङ टिम छ र यसको अर्थ यो होइन कि नेपालले नेदरल्यान्डले जित्न सक्दैन, यो चाहिँ होइन। र नेपालले चाहिँ नेदरल्यान्डले जित्न चाहिँ तर जस मुस्किलै पर्छ, भने जस्तो सजिलो चाहिँ हुन्न। अनि नेदरल्यान्डको चाहिँ टप अर्डर चाहिँ बहुत राम्रो छ कि नै। अब नेपालको त उयो टप अर्डर भुर्तेल आउँछन्, 1-2 रन बनाउँछन्, जान्छन्, मेरो काम पुरा भयो भनेर। अब आसिफ शेखको चाहिँ के भन्ने हो कि नै, उयो टुक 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 10 बलमा 5 रन। अनि रोहित कुमार पौडेल चाहिँ पछि पछि चाहिँ ठिक ठिकै छ, त्यो अब त्योभन्दा राम्रो अगाडि छैन। सो प्रेसरमा चाहिँ रन आउन्नन्। जस नेपालको भन्दा चाहिँ नेदरल्यान्डको चाहिँ टप अर्डर बहुत राम्रो छ, मिडल अर्डर चाहिँ नेपालको बेटर लाग्छ मलाई। र अब चाहिँ नेपालको कुरा गरौँ कि नै, नेपालको कुरा गरौँ। नेपालको क्याप्टेन रहेका छन् रोहित कुमार पौडेल क्याप्टेन, यत्रो ठुलो फोटोमा देखाएको छ होइन कि। अनि त्यहाँबाट आसिफ शेख विकेट किपर, अनि कुशल भुर्तेल ब्याटर। अरे यहाँ चाहिँ ब्याटर देखा रहेछ, तर ओभियसली मलाई लाग्छ कि कुशल भुर्तेल चाहिँ ब्याटरभन्दा पनि बलर राम्रो गर्छ हो कि नै। कुशल भुर्तेलको अलिक बोलिङ राम्रो छ कि ब्याटरभन्दा पनि। अनि सन्दीप जोरा ब्याटर, दिपेन्द्र सिंह ऐरी ब्याटर। अरे यहाँ चाहिँ दिपेन्द्र सिंह ऐरीलाई ब्याटर देखाएको छ यार, अलि त्यो यो चाहिँ मैले ठ्याक्क गुगलबाट तानेर ल्याएको थिएँ, अनि यहाँ चाहिँ ब्याटर देखाएको रहेछ। अब न के अरे विश्वको नम्बर 10 मा पर्ने अलराउन्डरले ब्याटर देखाएको छ। अनि Rohit Kumar Paudel captain plus allrounder, अनि Karan KC allrounder, Kushal Malla allrounder, Pratik GC allrounder. अरे भाइ कति अलराउन्डर छन् यार, त नेपालको धेरै अलराउन्डर छन् यार, सुरुदेखि अन्त्यसम्म अलराउन्डर। के अरे आसिफ शेखले विकेट किपर गर्छन् र बोलिङ गर्न भनेर अलराउन्डर छैनन्, बास अरू सब अलराउन्डर। अनि सोमपाल कामी अलराउन्डर, अनिल शाहलाई फेरि अलराउन्डर देखाएको छ अरे यहाँ, यो चाहिँ अलि बेकार रहेछ है। हुन त अनिल शाहले मैले ब्याले कहिले के अरे त्यो पिएम कपमा मैले अनिल शाहले ब्याटिङ गरेर देखाएको थिएँ नि त। अविनाश बोरा बलर, अविनाश बोरा बलर, अनि गुलसन झा बलर। अरे गुलसन झालाई फेरि बलर देखाएको छ कि अलराउन्डरलाई, यो चाहिँ अलिक बिगारेको छैन। सागर ढकाल बलर, ललित राजवंशी बलर, अनि कमल सिंह ऐरी बलर। अरे ललित राजवंशीको फोटो यार कस्तो हाल्दैछ, कसको यो मैले अलिक चिनेन होइन कि। ललित राजवंशीको ठाउँमा चाहिँ अर्कैको फोटो हाले र कसको चाहिँ यो चाहिँ मैले चिनेन। र तुलनात्मक रूपमा नेपालमा अलराउन्डर धेरै भयो कि सुरुदेखि अन्त्यसम्म Kushal Bhurtel allrounder, Anil Shah allrounder, Rohit Paudel allrounder, अनि गुलसन झा allrounder, Dipendra Singh Airee allrounder, Kushal Malla allrounder, धेरै अलराउन्डर भए नेपालको चाहिँ। अनि त्यहाँबाट के अरे नेदरल्यान्डको चाहिँ कुरा गर्दाखेरि नेदरल्यान्डको टिममा चाहिँ अलि कम अलराउन्डर छन् के होइन।
अलि कम अलराउन्डर छन्, तर अलराउन्डर धेरै भयो भने के हुन्छ भन्दा उयो वेस्ट इन्डिज जस्तो हुन्छ। वेस्ट इन्डिज के अरे अघिल्लो वर्ष भएको ODI world कपमा सेलेक्ट पनि भएको छैन, अलराउन्डर हाल्नु मात्र जे गर्छ नेपालको अलराउन्डर गर्छन्। र अब चाहिँ कुरा गरौँ कुन टिमको चाहिँ जित्ने सम्भावना छैन नेपाल र नेदरल्यान्ड बिचमा। र सुरुमा चाहिँ टप अर्डर कुरा गरौँ। सुरुमा टप अर्डर अर्थात् ओपनर चाहिँ कुन टिमका राम्रो छन् यो बारेमा कुरा गरौँ होइन। नेपालको ओपनर भने कुशल भुर्तेल, आसिफ शेख, सायद 3 नम्बरमा चाहिँ अनिल कुमार शाहलाई पठाउला, नपठाउन सक्छ, त्यो चाहिँ आफ्नो छ। र यता नेदरल्यान्डको कुरा गर्दाखेरि चाहिँ अनि त्यहाँबाट के अरे Maxwell Dood opener plus Mitchell Levitt opener। यो यहीँ त्यो हुन्छ कि नेपालको ओपनर चाहिँ अब चल्यो भने चले त चाँद तक, नाइ चले त के शाम तक हो कि के भन्थ्यो होइन, त्यस्तै हो कि। अब नेदरल्यान्डको टिमको ओपनर चाहिँ नेपालको भन्दा मलाई बेटर लाग्छ किन। अब कुशल भुर्तेल आएर 1-2 रन बनाए काम पुगिहाल्यो। अब त्यो आसिफ शेखले टुकटुक गरेर 10 बलमा 5 रन 6 रन बनाए पुगिहाल्यो किन। त्यही भएर नेपालको ओपनर चाहिँ चल्नुपर्छ नेदरल्यान्डसितको गेम जित्नको लागि। र मिडल अर्डर चाहिँ लगभग लगभग एउटै सेम लाग्छ। र नेदरल्यान्डको बोलिङ पाँचजना छन्, बलर मात्र हो किन, ब्याटिङ त्यति धेरै गर्न नसक्ने, तर नेपालको अलराउन्डर धेरै भए यो चाहिँ बेकार कुरो हो। अलराउन्डर धेरै भएर जित्न सकिन्न। 2 3 4 5 5 6वटासम्म अलराउन्डर ठिकै हो। नेपालको त सुरुदेखि अन्त्यसम्म अलराउन्डर हुँदाहुँदै अविनाश बोराको अस्ति कुनसित गेम हो, गेममा 17 कि 18 रनको इनिङ आएको थियो कि नै, त्यसपछि अविनाश बोरालाई पनि अलराउन्डर भन्न चाहिँ मिल्छ हो कि नै। ब्याटिङ अलि नगर्ने भने ललित राजवंशी र सागर ढकालले हो, अरू सबले उयो ब्याटिङ पनि गर्छन्, बोलिङ पनि गर्छन्। बोलिङमा गऱ्यो भने फेरि उयो एक ओभरमा 50-60 रन, अनि ब्याटिङ गऱ्यो भने 10 बलमा 1 रन ज्योति बनाएर आउट हुन्छन्। र तुलनात्मक रूपमा चाहिँ होइन, मैले चाहिँ लगभग लगभग एउटै एउटै मान्छु। नेदरल्यान्डको चाहिँ टप अर्डर राम्रो छ म मान्छु किन। अब नेपालको पनि टप अर्डर राम्रो छैन भन्न चाहिँ मिल्दैन, चल्यो भने उयो फेरि सुरुदेखि अन्त्यसम्म, चलेनन् भने एउटा पनि चल्दैनन् र दुःख कुरो। अनि मिडल अर्डर चाहिँ नेपालको राम्रो छ नेदरल्यान्डको भन्दा। अनि बोलिङको कुरा गर्दाखेरि मलाई लाग्छ कि नेदरल्यान्डको राम्रो छ कि नै बोलिङ युनिट नेपालको भन्दा। र तपाईँको विचारमा चाहिँ के लाग्छ, नेपाल र नेदरल्यान्ड बिचको म्याच चाहिँ कसले जित्ला? आफ्नो विचार पनि कमेन्टमा व्यक्त गर्न सक्नुहुनेछ। र यस्ता यस्तै भिडियोका लागि च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्ला। र हामी मिल्नेछौँ नयाँ भिडियोमा,